सत्य तथ्य खबर युट्युब च्यानलमा हार्दिक स्वागत छ। Hello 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 guys, म र मेरो साथी बुटवलका साथी सैना महिनामा बाट आउनुभएका सन्तोष सर र म आज इमिग्रेसनतर्फ जाँदैछौँ। हामी बाटोमा छौँ र हामी लामो समय पछाडि हामीले टिआरसी कार्ड आएको हामीले खबर पाएका छौँ र हामी एक महिना पछाडि हामी टिआरसी कार्ड लिनको निम्ति हामी बाटोमा जाँदैछौँ। हाम्रो भिजाको डेट सकिएको एक महिना पछाडि मात्र हाम्रो फिङ्गरप्रिन्ट भएको हो र एक महिना पछाडि हामी फेरि इमिग्रेसन हामी जाँदैछौँ र हामी लगभग इमिग्रेसनको अगाडि आइसकेका छौँ र तपाईँहरूलाई देखाउँदैछौँ यो इमिग्रेसनको अगाडिको यो दृश्य हो। र यो समयमा कतिजनाको भिजा सकियो तर कम्पनीले टिआरसी कार्ड बनाइदिएको छैन भन्ने चिन्तामा पनि कतिजना हुनुहुन्छ रोमानियामा र कतिजनालाई चाहिँ इलिगल भएको कारणले गर्दाखेरि टिआरसी नबनाइदिएको कारणले गर्दाखेरि डिपोर्ट नेपाल फर्काइदिने कुराहरू पनि त्यो डरले धेरैजना साथीहरू चिन्तितमा हुनुहुन्थ्यो र म पनि त्यही अवस्थामा गुज्रिँदै थिएँ र म भने अलिकति उत्साहित थिएँ किनभने म आफैलाई आफैलाई इन्करेज गर्दै थिएँ। त्यो सबै कुराहरूको समय हुन्छ, पक्कै पनि हाम्रो काम पनि हुन्छ भन्ने त्यो धैर्यतामा अगाडि बढ्दै थिएँ र त्यसको फल मिठो हुन्छ भन्ने हिसाबले म अगाडि बढ्दै थिएँ। र आज भने हामीले त्यो धैर्यताको फल जुन चाहिँ हामीले टिआरसी कार्ड चाहिँ हामी लिन गइराखेका छौँ र हामी अब दोस्रो तल्लामा हामी जानेछौँ र हाम्रो टिआरसी कार्ड आइसकेको छ भन्ने कुराहरू भइसके पछाडि हामी टिआरसी लिन हामी जाँदैछौँ र तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। यो चाहिँ जुन चाहिँ इमिग्रेसन अफिस भएको यो भवन हो, तपाईँहरूलाई मैले त्यो दृश्य पनि देखाइसकेको छु र तपाईँहरूले यो दृश्य देख्न सक्नुहुनेछ। यो विषयमा चाहिँ एजेन्सीहरूको हातमा पनि फरक पर्ने रहेछ, मेन पावर अनुसार पनि फरक पर्ने रहेछ। यदि उहाँहरूले चाहिँ अलिकति फोर्स गरिदिनु भयो भने अलिक चाँडै पनि बन्ने रहेछ। जस्तै दुबईबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको चाहिँ हाम्रोभन्दा अगाडि नै आएको 15 दिनमै उहाँहरूको चाहिँ फिङ्गर प्रिन्ट गर्न लगेको हो र उहाँहरूको हाम्रोभन्दा अगाडि नै टिआरसी बनेको छ। यो चाहिँ एजेन्सीमा पनि र मेन पावरबाट पनि अलिकति फरक चाहिँ पर्ने रहेछ। र हामी इमिग्रेसनको यो अफिस अगाडि हो, तपाईँले कुपन टिकट लिनुपर्ने हुन्छ, त्यहाँ मिसिन छ। र तपाईँ यदि पासपोर्ट लिएर जानुभएको छ भने पासपोर्ट नम्बर हाल्नु होला र यदि तपाईँलाई त्यो एउटा छुट्टै क्युआर कोड दिएको छ भने त्यो नम्बर हानेर चाहिँ तपाईँले त्यो टिकट लिएर चाहिँ तपाईँहरू लाइनमा बस्नुपर्ने हुन्छ। र जसरी यो अगाडि झोला हरियो झोला बोक्नु भएको छ र यतापट्टि 1-2 नम्बरको नम्बरमा चाहिँ तपाईँहरू गएर चाहिँ तपाईँले आफ्नो टिआरसी लिन सक्नुहुनेछ। र हामी चाहिँ टिआरसी लिएर चाहिँ हामी फर्किँदैछौँ र यो बाटोमा हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। यो चाहिँ रोमानिया बुखारेस्टको यो दृश्य हो। र तपाईँहरू यदि नेपालमा हुनुहुन्छ भने तपाईँहरू पक्कै पनि तपाईँहरूले चाहिँ यदि भिजा लगाएर आउनुभएको छ भने भिजा सकिनुभन्दा केही समय अगाडि नै तपाईँहरूले चाहिँ कम्पनीलाई चाहिँ इन्फर्म गर्नु पर्यो, जानकारी दिनु पर्यो र तपाईँहरूले चाहिँ घचघचाइराख्नु पर्यो है। अनि यदि तपाईँहरूले यी कुराहरू पनि गर्नु भएन भने उनीहरूले खासै वास्ता गर्दैन, अनि किनकि उहाँहरूले बिर्सन पनि सक्नुहुनेछ। त्यस कारण तपाईँहरूले चाहिँ अलिकति एक्टिभ भएर लाग्नु होला र तपाईँको टिआरसी अवश्य बन्छ। र अहिलेको भने 2 वर्षको भिजा को डेट हुने रहेछ टिआरसीमा। र धेरै हामी खुसी छौँ आज र साथी पनि खुसी नै हुनुहुन्छ र धेरैजनाको लगभग टिआरसी आइसकेको छ हाम्रो कम्पनीको। र यदि तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने र यस्ता नयाँ नयाँ खोज सत्य खबरहरू यदि तपाईँलाई चाहिन्छ भने म पक्कै पनि म 6-7 वर्ष बसेका यहाँका दाजुभाइहरूसँग पनि म इन्फर्मेसनहरू कलेक्ट गरेर तपाईँहरूलाई पक्कै पनि म सत्य तथ्य खबर युट्युब च्यानलबाट म तपाईँहरूलाई सन्देश प्रवाह गर्ने नै छु। यदि तपाईँहरूले मलाई सब्सक्राइब कमेन्ट गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने तपाईँहरूले मलाई माया गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र म अझै रोमानियामा भएका गतिविधिहरूलाई तपाईँहरूको सामुन्ने लिएर आउने म भरमग्दुर कोसिस गर्नेछु। तपाईँहरूले मलाई भने अवश्य पनि साथ दिनुहुनेछ भनेर मैले आशा गरेको छु। तपाईँसँग केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा आएर मलाई तपाईँले मेसेज गर्न सक्नुहुनेछ र म तपाईँहरूलाई साँच्चै पनि त्यसको जवाफ म कलेक्ट गरेर, इन्फर्मेसन कलेक्ट गरेर तपाईँहरूलाई म बताउने नै छु।